Hey everyone, welcome back to the Pun Vlogs guys. जिँदै झोले लाफा, it's me Anjani Pun Magar. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु, झक्कास छु एन्ड बिन्दास छु गाइस। आजभोलि मेरो पैसा आएछ because of थाहै होला, बुढा आइसकेपछि म चाहिँ दोस्रो लेभलमा गइहाल्छ मेरो डे रुटिनहरू। सो बाई the title पनि थाहा पाइसक्नु होला, आज हामी जाँदैछौँ घर, बुढाको घर, मेरो घर। अनि मम्मीले यहाँ अटो बोलाइदिँदै हुनुहुन्छ अनि बसको टिकट अलरेडी ल्याइसकेका छौँ गाइस। सो हामी जान लागेको।
नारायणपुरको हुनुहुँदैछ, अब काम नारायणपुरको हुनुहुन्छ अरे नि यो नानीहरूले।
ल अब हिँड्नु जाने दिन दिन दशा किन यस्तो लाग्छ।
ए फेरि बस पार्क जाने पनि
सो त्यही गाइस, जसको पैसा आएछ, सो हामी जान्छौँ गाइस। Let's see कस्तो हुन्छ हाम्रो journey.
बोरा कटा मरेको
Bye bye, let's go. हाम्रो टिकट आएर बाउ सामान राख्दै बुढोले चाहिँ अब हाम्रो टिकट। फाइनली गाडी चाहिँ हिँड्यो गाइस, बाई बाई। यहाँ छ आसमा यो बसेको। बाई बाई गाडी हिँडेको एक मिनट भएको छैन, छोरा बाउसँग यस्तो सुत्वा छ त। म पनि अब सुत्ने सुत्ने भनेपछि बाई बाई गाइस। अब म सुत्छु अनि उठेपछि अब ट्रिपको इन्जोय गरौँला। अहिले त म सुत्छु, निन्द्रा लाग्छ। हामी आइसकेको छौँ यहाँ होलीनिर। अनि छोराको यो डिमान्ड आऊ आउन पाएको छैन, यस्तो डिमान्डमा डिमान्ड छ यता। अब चाहिँ हामी एकछिन खाजा खान जान्छौँ। हाम्रो बसौँ यहाँ अड्डा छ। हामी पुगेका छौँ होलेरी। आरबको लागि अन्डा आइसक्यो, दौडिँदै आएको रहेछ। अन्डा आयो, आऊ यहाँ छ। सो गाइस हामी चाहिँ यहाँ भ्यू इन्जोय गर्दै, लुक एट the view, चिया पिउँदैछौँ। चिया जानमा जाने आइदियो यार। यो मुमेन्ट कुरिरहेको थिएँ कि कति बेला ओर्लेरी पुगौँला अनि चिया पिउँला।
बस होटलमा जाए
यहाँ खुसी भएर खेल्दैछ।
बस होटलमा
के अरे आरब त्यो पहिला के हो भन त? यही गर त फेरि अघि जस्तै। बटरफ्लाई पाएर खुसी भएको रे। दिनु न ल, हिँड्नुहोस्। हाम्रो गाडी चाहिँ स्टिल अडिरहेछ त्यहीँनिर। सो हामी चाहिँ पानीपुरी खान मन लाग्दैछ मलाई, बुढालाई पानीपुरी खिलाउँछन् रे। के यस्तो थुत्ना कुच्चै कुच्चै खुवाउनु लाग्छ यार, खान पनि मन लागेन।
आऊ
हजुर तिमी पानीपुरी खाऊ, म आँखा खान्छु रे। यस्तो कुरा बुझ्छ छोराले। रोकिदिनु न। यहाँ छोराको बटरफ्लाई रे, ममाको कपडा हतरफ्लाई भयो, त्यो फोहोर पारिदियो अरे। कति कपार्छ बाउले खोलिदिनु लाग्छ, खोल्दै खोल्दैन यो। गाइस हामी आइसकेका छौँ सुर्पाल। अनि आउँदा बित्तिकै यहाँ मेरो माइली जेठानी भेटिनु भएको छ अनि बाबुहरू। हामी यहाँ मोमो खान लागेको, यस्तो भिड हुँदैछ यहाँनिर। बोल्यो momo enjoy.
यो खाना भित्रको।
Finally we are reach in home. फुपूले ढोका उघारिदिँदै हुनुहुन्छ। अब मेरो सासु आमाले यो कसरी हेर्दैछ गधा। I'm happy भन। सो गाइस म चाहिँ घर पनि पुगिसकेँ अनि रेस्ट मारिरहेको छु। साह्रै थकाइ लाग्यो, सो टायर्ड जर्नी। बच्चा ग्याङहरू आछन् पुरै, अनि बच्चाहरू चाहिँ सब आछन् यहाँ आरबसँग खेल्न। आरब नो साइली मम्मी पाइ गर्नुहुन्छ। अनि त्यो बेलुन तान्न लाग्यो कि मान्छे किन यस्तो छ, के बनाने त्यही हेरेर खेल्न। सुसिका यो को अरे? आरब हो। अनि यो को नि? यो आइसमा हो। बच्चा ग्याङ खेलिरहेको यहाँ। अझै उता बाहिर छ दोस्रो। यहाँ आरबलाई हो नि त, यहाँ खुसी हो र। को आरब त्यो?
घोडा आरू नगर न। ल कुखुरा घर आए है, सबै दाना खान लाए सबले।
जाने ल, जाने ल, जान्छ लाटो बहिनी गरेर
हाम्रो घरको बिउ बेलुन फुटालेर के भयो सुशान्ते? फुट्यो बेलुन, फुट्यो फुट्यो बेलुन। लाज मर्दो भएछ बेलुन फुटालेर।
पाँच
यस्तो डन पल्टेछ नि यो आएर सब बच्चाहरू। यता हेर त आएर आरु अब पाइगयो नि कि नै? सबैले हानिरहेछ के नाटक। सो यता चाहिँ बुढोले खसीको मासु काट्दैछन् गाइस, नाटक पारेर। अनि चाहिँ हामीले यहाँ राइस पाक्दैछ, यो पाकिसकेको छ राजमाको दाल। अनि अहिलेसम्म हामी यहाँ भित्रवाला किचनमा, अनि बाहिरको आगो बालेको छैनौँ। अन्त म चाहिँ बसिरहेको छु, किनभने म चाहिँ घरको मालकिन हो नि त, ऊ मेरो नोकर हो। मालकिन त्यहाँ टेस्ट गर्छ ल, आफ्नो घरमा आयो होइन, माइत घरमा पो गाली खाइन्छ मम्मीहरूको, यहाँ त कसैले गाली गर्दैन, सासु ससुरले पनि गाली गर्नुहुन्न। म चाहिँ मालकिन हो, मालकिन बस। ए नोकर राम्रोसँग गर है, मैले तिम्रो अच्छा स्वागत गर्छु, तल तिमीले यहाँ मेरो गर्नुपर्छ। बिचराले आफ्नो खुट्टाको चप्पल निकालेर यसरी मलाई दिएको छ नि यहाँ मेरो स्वागत गरिदिँदै। भाइ बेबी ग्याङ, हेलो वारप, हेलो सुशान्ते। तिन भाइ, हामी तिन भाइ। यसमा जेठो कान्छोको होला गेस गाइस, जेठो साहिल, माइलो मेरो छोरा रब, कान्छो। यहाँको छोरा यहाँ, यहाँको छोरा त्यहाँ, अनि मेरो छोरा यो
गाइस गाइस भन्दा भन्दै मेरो छोरा अनि पुरै आमाथि मोबाइल उचाल्दै हेलो गाइस भन्ने सिकिसकेको छ है।
के हो र?
अस्ति माथि मैले त्यो मूर्ति जाँदा के गर्छ यसरी मोबाइलको खोल भेटिछ त्यसको, अब के भन्छ हेलो गाइस हेलो गाइस उचाल्दै
अब हो र सुशान्तेको यता हेर त, भनेको हेलो गाइस भनेको
मलाई के भन्छ
यसको ह्यान्डराइटिङ यति खतरा भइसकेको रहेछ दिदी यार, कुरा गर्नुहुन्छ यस्तो दामी गाइस। म चाहिँ तपाईँहरूले भोलि देखाउँछु। ए यहीँ छ कि है, अघि लेखेको त्यो my name is Sahil देखाइदिनु त, यस्तो दामी लेख्छ नि, यति छिटो लेख्छ। यो त नेपाली ह्यान्डराइटिङ हो नि, यहाँ त गरेर दिन्छ।
खै रे अर्को साथी
यो यही पनि राम्रो छ नि त। ए आमा आमा हेर्नु, यो चाहिँ भर्खर हो।
कुरो यो कुरो हुने
कुनमा गयो दिदी? नर्सरीमा गयो नि बाबु, नर्सरीमा गयो नि साहिल। एलकेजीको ह्यान्डराइटिङ हेर्नु न, मजाले लेखेको छ बिचरा।
ओ ढाइपुटे
लास्ट इयर आएको बेला एबिसिडी राम्रोसँग लेख्नु सक्थेन, अहिले हेर्नु नि handwriting. Wow, proud of you छोरो, गुड, भेरी गुड। कतिमा पढ्ने हेलर कि नाच हेर न, बच्चै बच्चाले भरिरहेछ पुरै। यो आरब पुन मगर हो, यो उसको साथी हो, यसको भिडियो बनाइदिने रे। अब भन के बनाइदिने? अरू नाटक। यसले फेरि होमवर्क नभ्याएर हैरान छ, पेन्सिल हराएर बल्ल बल्ल भेटाएछ।
लेख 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 लेखिसकेपछि
हेर सरले मासु काटी सिद्धाउनु भयो, अर्को भए सर त्यहाँ बस्नु भएको छ।
आइया
छोप्नु छोप्नु सामान नि भनिदिउ त। कस्तो बेबी चन्चिचु केही गर्दिन आऊ, समाउनु मन पनि लाग्ने अनि फेरि डराउने रे।
आइया समात
आच्छे मिएको कान जाऊ दिनु हजुरआमा मलाई भन जाऊ। यस्तो हजुर डर। हिजो गाडीमा छोप्ने भनेर कस्तो गरेको थियो बाबाले दिनुहुन्छ, जाऊ छोप।
समात
Thank you भन। अझै नि बेबी नखसाले नि फेरि माग र बेबीले माग देऊ, माग देऊ बेबी भन।
भयो
जितै मागेको छ।
ल ल ल बोक कति हलुङ्गो छ त,
अब भयो है जाऊँ। कस्तो राम्रो छ नि।
कति हलुङ्गो छ त।
हेलो Good morning Rolpa, another day and the same vlog guys. Good morning everyone. So यो हो आज रोल्पाको डे 2। हिजो हामी आयौँ, खानासाना पाक्यो, खायौँ एन्ड त्यही हो, थकाइ लागेको थियो अनि सुतिहाल्यौँ हल्का गफ सफ मारेर। अनि आज चाहिँ बिहान बिहान मेरो बुढा र मैले नास्ता बनायौँ सबैको लागि, अनि रोटी बनाएँ बुढाले, मैले चाहिँ सेकेँ। अनि अहिले हेर्न सक्नुहुन्छ मेरो हातमा रोटी नै छ। अनि यो चिप्स बाबुको लागि लगेर जाँदैछौँ हामी खेतमा, किनभने दिदी जानुभएको छ जोत्न। मेरो पछाडि हेर्नु बुढा र बाबु हिँड्दैछन्। अनि दिदी चाहिँ डेन्जर हुनुहुन्छ नि त, साइली दिदीले जोत्न जानुभएको छ। अनि अहिले चाहिँ बुढाले हेल्प गर्छु भनेको छन्, खै let's see जोत्न सक्छन् कि नै। अनि हामी त्यही जाँदैछौँ। यस्तो दामी वेदर छ गाइस, मजाको घाम, हावा सिरिरिरी टाइपको। अनि सो उकालो चढ्न गाह्रो हुन्छ, तपाईँहरूलाई थाहै छ, म सक्दैन। सो माथि अब बारीमा भेटौँला। बाई बाई गाइस। हेर्नु त अब कहाँ पुग्यो यसको बाउ छोरा। अनि मसँग मेरो साथी आएको छ, कुकुर छ। सो गाई यसो बल्ल यहाँ आएर कुरिराखेर छन् मलाई। बाबु चाहिँ दुई कदम नहिँदै थाक्यो भनेर बसेको रे, उसको बाबाले बोकेर ल्याएछ, तर थाकिन चाहिँ यो थाकिएछ। हजुर ल थाक्यो?
थाकिस? थाकिस?
के भयो?
के हो मैले के भयो रे?
के भयो? थाकिस?
हिँड हिँड अब।
दुई कदम हिँड्न पाएको छैन म थाक्यो भन्छ यार। पछाडि मेरो पछाडि होर्लो गर्दै आउँदैछ दुईजनाले, अहिले पिट्टा खानु खोजेछ, ल्या फेरि खसाले।
ए भगवान।
फाइनली पुग्यो गाइस हाम्रो पुरानो घर।
बाबा
घरखिन्डी यहाँ ध्वस्त भएर बस्नु भएको रहेछ। ए लर्की,
कतिले बिछान भएको?
भोक लाग्यो भर्खर।
बुझ्छ?
के खान लाग्नु त?
अन्त
भात पनि टटाइनन् त्यो पुरै चाम्रै चाम्रो चाहिँ खाजा हो।
कसले ल्याइदियो दिदीले? मैले रोटी र साग ल्याइदिएछु।
त्यो रोटी खान्छु, यो भात त निन्ने भयो भात।
कतिले बिछान भर्खर बिछान भयो कि त्यहाँ?
सो गाइस हेर्नु, यहाँ हुनुहुन्छ हाम्रो जोत्ने हलारी जो खतरा हुनुहुन्छ।
अब भर्खर बिहान
यहाँको पछाडि दुईटा सेना अनि नास्ता खाँदै हुनुहुँदो रहेछ।
चाम्रो भएर भात लास्टै चाम्रो भएछ यार। भोक लागेको छ खान लाग्यो।
बुढाले त इन्ट्रो दिँदैछन् गोरुहरूलाई।
चल बच्चा अब तेरो मालिक आयो।
एकछिनै पकाइ यहाँ खाना छ माथि पकाइ हिँड्ने बेला तेरो
सिप त रहेछ त बुढालाई त, जोत्न लाले एक राउन्ड गइसक्यो त्यहाँसम्म। अनि यहाँ चाहिँ पुरै दिदीले टमाटर खुर्सानीहरू लगाउनु भएको थियो, त्यो चाहिँ सब फालेर। दिदी अब यति हो नि जोत्ने, ऊ त्यो माथिसम्म हो?
उताबाट जोत्ने यता जोत्ने यता
ए त्यहाँसम्म रहेछ जोत्ने। खै आज भ्याइन्छ कि, बिचरा सिद्धाउँदा बित्तिकै माइत जाने भन्ने इन्तजारमा हुनुहुन्छ होइन, तिहार मनाउन। अनि त्यही भएर यो भ्याइएपछि जाने रे। यता के लगाउनु भयो? ए सब गहुँ लगाउनु भएको रहेछ यताभरि चाहिँ। अनि त्यसपछि बुढा चाहिँ त्यहाँ जोत्न गएका छन्।
माथि
छ छ छ काले गर न बुढो,
यसो गर्छु।
हाँ गर न, जोत्ने बेला त्यस्तै गर्दैनन् र, भन न हौ।
किन गर्ने? माथिन
छ छ काले भन त।
बुच्चे माथिन
यहाँ त जोसेको
ढुङ्गा धेरै छ क्या बारीमा।
कति अट्टिन्छ
हिँड हाडे हाडे हान्नु तँलाई चिन्दैन तँलाई।
बुढाहरू जानुहुने
जाने रे दिदी, तर नहान है, त्यत्तिकै जोताउ बिचरालाई, आफू त कस्तो धोइरहलो बिचराहरू।
अघि नै खायो तल कति चाम्रो थियो, बल्ल बल्ल यो त माथि यो मल्चिङ लगाएको पाउनु छ क्या।
हो
स्याबास बिचराहरू, थकाइ लाग्यो बेबी, कति रिस उठिरहला।
हान्छ नि
हान्ला अहिले
हान्छ
यताको त हान्दैन, उताको त हान्छ।
त्यो फुचियालाले।
तँलाई चिन्दैन तँलाई। म त यिनीहरूको सुरुको मालिक हो नि त।
हिँड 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 कान्छ आज बिस्तारै हिँड क्या। यहाँ चाहिँ बाबु पनि बिचरा यस्तरी काखमा सुत्सक्यो, बुढाले स्टिल जोत्दैछन्,
खाँदैन नखाँदो रहेछ कान्छ, खाइ खाइ मोटा छ।
दिदी काम गर्दै हुनुहुन्छ। अल्छी लाग्यो गाइज अहिले चाहिँ। अब चाहिँ भयो छुट्टी, tongue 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 guys, हामी चाहिँ फर्किन लाग्यौँ। बुढोले आज क्या काम गरे वाह, I love you बुढो भन्न मन लाग्छ, मक्ख परेछ केटो। मस्के हेर्नु, मस्के हेर्नु, नाको नाको डाँडा हेर्नु, यस्तो मस्कर्छन् मेरो बुढा नि, मस्किहाले। अनि साइली दिदीले त्यो आफ्नो छोरोलाई त्यसरी लगेर जाँदै हुनुहुन्छ। अरे बाई बाई बाई। अनि हामी चाहिँ जान्छौँ गाइस, अब खानासाना खान्छौँ। मेरो सासु आमाले खाना पकाउँदै हुनुहुन्थ्यो, सायद पकाइसक्नु भयो होला। अब खाना खाने अनि एकछिन रेस्ट मार्ने, त्यसपछि फेरि आउने जोत्न। आज चाहिँ भ्याइन्छ जोतेर। यस्तो दामी भएर छ यहाँ चाहिँ। हजुर बाबाले बोक्छ, बाबा बोक अरे, बाबा बोक्छन्, बाबा लबर।
हानम तर यसरी कुट्छु नि म
थकाइ लाग्यो?
आएर तल यसरी कुट
सु गर्यो?
भेट्छ मान्छे ढाइसके बोराहरू त बोकेकोले
ए भात खायो? त्यो फोरी भएको छ यार।
माछा बोक्नु माछा नै मान्छे कत्रो बोरा कत्रो
हो आमामामा वेट त।
के बोक्नु भयो बा नानी? रोज सक्नुभयो?
आइयो अच्छा
हजुर खान्छ हिँड।
कुकुरले पनि सँग खान लाग्यो त सुमन।
सो हे एभ्रिवान, हामी चाहिँ घर आएर पनि खानासाना खाएर टक्क लगाएर सुतेर है फेरि मर्निङ भइसकेको छ साँझतिर। अनि हामी अर्कोचोटि जोत्न जाने भनेको दिदीले हस् तिमीहरूलाई धोला म जोतिहाल्छु भन्नुभयो। अनि दिदी जानुभयो, हामी चाहिँ गएनौँ। अनि अब चाहिँ जाँदैछ मासु लिन गाइस। अनि हाम्रो घरको छेउमा मासु काट्थ्यो, अहिले आजभोलि काट्नु नरहेछ। अनि त्यही भएर घरदेखि तल जान लाग्यो मासु लिन। मेरो चाहिँ फर्स्ट टाइम हो त्यो ठाउँमा जान लाग्यो। अनि बुढा अगाडि हिँड्नेछन्, त्यसको अगाडि मेरो छोरो, अनि उसको अगाडि फेरि साहिल दाईको छोरा। अनि हामी जाँदैछौँ गाइस मासु किन्न, मासु भात खाने हो, मासु भात घर लिएर। के रे छोरा, के गर्ने? ए यो सागको भिडियो बनाउने, सानो भ्लगर गाइस। ऊ हेर्नु गाइस दुइटा साग रे के। ए भगवान, बुढा सकिन्न हो तिम्रो छोरासँग। मम्मा यहाँ भिडियो बनाउनु न भन्यो, अनि पछि तल देखाउनु रे। हेर्नु गाइस दुइटा साग।
आज भयो सानैले भन्न
अरू पुगेर यो तिम्रो लोड्छौ बुझ्यौ।
अहिले उताबाट हिँड्नुहोस्, उताबाट हिँड्नुहोस्।
ऊ त्यहाँबाट फेरि हिँड्ने, ऊ तल अलि तल, ऊ त्यहाँनिर सिधाबाट हिँड्ने।
आइज
ऊ जाऊ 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 जाऊ, गुडुङ हुन्छ त्यहाँ ढुङ्गामा, तिमीलाई चोट लाग्छ फेरि खुट्टामा रगत आन्छ। आफै हिँड्ने अनुहार फेरि कस्तो छ त्यो हेर त रिसाएको। दरफक म्यामी म्याली गर्छु। बुता आउनु पर्ने रहेछ त बाबाकोमा।
नाटक जस्तो बेसरी
नाटक रे क्या आफूले पनि।
तँलाई यसरी कुट्छु र म यसरी कुट्छु नि तँलाई म तँलाई यसरी कुट्छु नि, यसरी कुट्छु। अँ ढोलीमा अरे
के खायो? के खायो? फुच्चे चाउचाउ खायो? यो पुन्डे चाउचाउ खायो तिमीले त। मलाई चाहिँ कस्तो दामी लाग्यो यो घरहरू, भ्यू यहाँदेखि टक्क लाएर।
नबी नभए आइज।
यो के प्योर गाउँ मजाको देखिन्छ। ल हिँड हिँड। हजुर जम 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 जम। हजुर के गर्ने?
अब आमा छोराको
बोकै कहाँ गरौँ?
बोकाइ कार्यक्रम सुरु हुँदैछ। मसँग नमानेर
बाउले बोकेको पसेन रे यसलाई। मैले त एकचोटि नबोक्दा चाहिँ मेरो कहाँ हुन्छ?
किन पस्ला त? अन्त बाउले सुख दियो होला नि त।
म क्या
Hello guys, guys, hello guys, म चाचो खाँदैछु गाइज भन्, म चाचो खाँदैछु भन्।
हजुर गाई झन् नङ बाँकी छैन। ल नङ गयो, हेर यहाँ ल्याउ न सल्ले गर्दै
ल बच्चा पनि त नङ्ग गयो बिचार यत्रो पारेको नङ्ग दुःख सानो मलाई रुन आयो अरे।
चुप
सो गाइज म चाहिँ मेरो रुन आयो मलाई, मेरो पट्टि नङ्ग बच्चियो।
धेरै के
गाइज हेर्नु हाम्रो गाउँको भ्यू। ऊ पारे हाम्रो बाजे, सबभन्दा जिनो मान्छे, 90 वर्षको बाजे, यस्तो मजाले घाँस काटिदिनुहुन्छ।
गाउँको अर्ग्यानिक मान्छे नै खत्रै हुन्छ नि।
अनि 90 वर्ष
90 वर्षको मान्छे